अलि गलाले साथ दिएको छैन, भन्न गाह्रो भएर छ, तर जे छ बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। घाँटीको साथ छैन। अब यहाँ धेरै कुरा आइसकेको छन्। म अलिकति के भन्न चाहन्छु भने शिक्षाको क्षेत्रका कुरा हामीले जस्तो यो पार्टीको घोषणा, हाम्रो पार्टीको घोषणापत्रको कुरो अलिकति स्थानीय सरकार भएको हुनाले हामीले विगतमा 50 बुँदे घोषणापत्र जारी गरेका थियौँ। त्यो 50 बुँदे घोषणापत्र मध्येको 56% काम हामीले सम्पन्न गरेको वा रनिङमा रहेको अवस्था तपाईँहरूसँग जानकारी गराउन चाहन्छौँ। र रहेको 22 बुँदा अर्थात् 44% कामको जगमा थप 15 बुँदा र त्यसका उपबुँदासहित 37 बुँदामा आगामी 5 वर्षको निम्ति हाम्रो टिमले यो घोषणापत्र जारी गरेको छ। र यसमा सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले लेखेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा परिभाषित छ र त्यसलाई पुरा गर्न हाम्रो टिम प्रतिबद्ध छ भन्ने व्यक्त गर्न चाहन्छु। र यो विषयमा अगाडि जाँदा विशेष त अब म के भन्न चाहन्छु भने सामाजिक मुद्दाका विषयमा पनि अलिकति हामी केही यो हाम्रो टिम अलि गम्भीर भएको छ। शिक्षाको क्षेत्रमा शिक्षा पूर्वाधार विकाससहित शिक्षाको लागि आधारभूत रूपमा त्यहाँ पढ्न पाउने वातावरण अथवा चाहिँ पढ्नको लागि एउटा शान्त वातावरण अथवा अनुकूल वातावरण, भौतिक पूर्वाधार त्यही हिसाबको हामी गर्न चाहन्छौँ। र शिक्षालाई विज्ञहरूको विज्ञताको आधारमा कसरी जनमुखी बनाउन सकिन्छ भन्ने कुरालाई हाम्रो समाजमा रहेको विज्ञतालाई प्रयोग गरेर हामी स्कुलहरू पूर्वाधार विकास त्यसरी नै गर्नेछौँ। र कम्तीमा एक विद्यालयमा एक सेक्सनमा 40 वा 50 भन्दा बढी विद्यार्थी नराख्ने गरी हामी अगाडि बढ्नेछौँ। आजको स्थितिको जो 100सम्म विद्यार्थी एउटै कक्षामा पढ्ने स्थिति छ त्यसलाई हामी अन्त्य गर्नेछौँ भन्ने प्रतिबद्धता गरेका छौँ। त्यस्तै शैक्षिक वातावरणको निम्ति त्यसलाई नियमन गर्ने र त्यसलाई आकस्मिक त्यसलाई चेक जाँच गर्ने हाम्रो प्रतिबद्धता छ। र हाजिरी गर्ने र त्यसलाई यी हाजिरी माध्यमबाट अगाडि लानेछौँ। र हरेक विद्यालयमा सिसी क्यामेरा जडान गरेर त्यसको नियमन अनुगमन गर्ने र राम्रो ड्युटी राम्रो हिसाबले पढाउने वातावरण सिर्जना गर्छौँ। र जो अनियमितता पढाइमा अनियमितता छ, स्कुलमा गैर हाजिर हुने त्यसै बाहिर जाने प्रवृत्ति छ, त्यसलाई अन्त्य गरेर बालबालिकाको पढाइमा हामी एकदम चाहिँ पारदर्शी हिसाबले अगाडि बढ्नेछौँ भन्ने अनुरोध गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा तत्कालीन केपी शर्मा ओलीको सरकारले सुरु गरेको 396 वटा पालिकामा एकैपटक उद्घाटन गरेका पालिका स्तरका अस्पताललाई हामी 50 बेडसम्मको हाम्रो कार्यकालमा पुर्याउनेछौँ। हामी गरेर देखाउनेछौँ, बोलेर पनि गरेर देखाउनेछौँ र बोल्न धेरै सजिलो, गर्न अलिक गाह्रो छ, हामी गरेर देखाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जो हामी सुरु गरेको छ त्यो जगलाई 50 बेडको सुविधा सम्पन्न अस्पताल बनाउने र जनतालाई सुलभ हिसाबले त्यहाँ कोहलपुरवासी जनतालाई उपचारको व्यवस्था गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समय अभाव छ, म बुँदागत रूपमा भन्न चाहन्छु थोक सरसर्ती। कोहलपुर नगरपालिकाभित्र विद्यमान अवस्थामा खानेपानीको अत्यन्तै अवस्था छ। भूमिगत जलस्रोतको पनि न्यून भएको अवस्थामा दीर्घकालीन यसको चाहिँ विकल्प के हो त, यसको उपलब्धताको विकल्प के हो, त्यसतर्फ हामी सचेत छौँ। र यो खानेपानीलाई 15 वार्डमा पुर्याउनको निम्ति हामी प्रतिबद्ध छौँ र त्यो जनताको स्वास्थ्य खानेपानी जनताको अधिकार हो। संविधान प्रदत्त अधिकार पनि जहाँ संविधान प्रदत्त अधिकार स्वास्थ्य खानेपानी नभई जनता स्वस्थ हुन सक्दैन। स्वस्थ जनता नभई देशको विकासमा पनि अलिक गाह्रो पर्छ र उसको चेतना विकासमा पनि असर पर्छ भन्ने हाम्रो सोचाइ हो। हरेक नागरिकलाई स्वास्थ्य पानी खानेपानीको उपलब्धता गराउने हामी प्रतिबद्ध छौँ, प्रत्येक वडामा पुर्याउनु छ भन्ने प्रतिबद्धता। त्यस्तै सरसफाइको क्षेत्रमा हामीले कोहलपुरमा आफ्नै नगरपालिका ल्यान्डफिल साइटको प्रबन्ध गर्ने सोच बनाएका छौँ। हिजोका दिनका कमजोरीबाट सिकेर अगाडि बढ्ने वा असफलता नै सफलताको पहिलो सिँढी हो भन्ने मान्यतालाई ध्यानमा राखेर अबदेखि हामी आफ्नै जग्गामा ल्यान्डफिल साइट बनाउने वा कम्तीमा 50 वर्षको निम्ति ल्यान्डफिल साइट निर्माण गरेर कोहलपुरलाई सफा सुन्दर स्वच्छ बनाउने दिशामा हामी अगाडि बढ्नेछौँ। त्यो सम्पूर्ण राजनीतिक सहमतिका आधारमा, विज्ञताका आधारमा त्यसलाई कसरी जान सकिन्छ भन्ने विषयमा हामी अगाडि बढ्नेछौँ र कम्तीमा 50 वर्ष, 2 वर्ष, 4 वर्ष होइन, आउने कम्तीमा 10 कार्यकाललाई फोहोरको विषयमा सोच्नु नपर्ने गरी हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै कोहलपुरमा स्वास्थ्य हबको रूपमा विकास गर्न हामी केही थालनी गरेर छुटेछ यो, जस्तो एउटा बाल अस्पतालको हामी परिकल्पना गरेको छ, केही पूर्वाधार बनेको छ, जग्गा छुट्याएको छ, त्यसलाई बाल अस्पताल, सुविधा सम्पन्न बाल अस्पताल बनाउने सपना हाम्रो टिमले देखेको छ। हाम्रो कार्यकालभित्रैमा 25 शैय्याको सुविधा सम्पन्न बाल अस्पताल बनाउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस्तै आँखा अस्पताल पनि कोहलपुरमा आवश्यक रहेको हुनाले आँखा अस्पताल पनि राख्ने एउटा पूर्व अहिलेको स्थानीय सरकारको जुन घोषणा छ त्यसलाई जग्गा पनि छुट्याइसकेको अवस्था छ। तिलगङ्गा आँखा अस्पतालको युनिट कोहलपुरमा स्थापना गर्न हामी पहल गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै यो कोहलपुरमा रहेका दुईटा खोलाहरू मृत खोलाहरू छन्, यिनलाई सिक्टाको केही क्यानल पानी यिनमा हालेर यिनलाई चाहिँ वातावरणीय प्रभावबाट कोहलपुरको गर्मीलाई केही न्यूनीकरण गर्न सकिन्छ, निरन्तर पानी बगाउन कोहलपुरको सरसफाइलाई मद्दत पुग्छ भन्ने हाम्रो पार्टीको, हाम्रो टिमको भिजन छ। हामी कम्तीमा सिक्टाबाट केही क्यानल पानी कोहलपुरको डडुवा खोलामा झारेर त्यसलाई निरन्तर बग्ने र कोहलपुरमा एउटा पानी बग्ने एउटा स्रोतको रूपमा यसलाई विकास गर्न चाहन्छौँ। जीवन्त सहरको परिकल्पना गर्दाखेरि त्यसको पानीको स्रोत पनि विश्वमा त्यो परिकल्पना गरिएको हुन्छ। ठुला सहरहरू पानीको एउटा नदीको किनारमा रहेको तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। हामीसँग न पानी नहर त छैन, त्यस नदी त छैन, नहरबाट पानी हाल्न सकिन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। र डडुवा खोला करिडोरको रूपमा विकास गरेर त्यसको डिमार्केसन गर्ने, त्यसको चाहिँ नि कति क्षेत्राकार विकास छुट्याएर त्यसमा करिडोरको रूपमा लाने र पर्यटकीय पदमार्ग बनाउने, विशेष गरी बन्दलाई हिजो पर्यटकीय स्थल रहेको बन्दलाई सुचारू गर्न भव्य र भव्य रूपमा त्यसलाई विकास गरिनेछ र कोहलपुरका जनता बन्दमा फेरि पनि पर्यटकीय स्थलको रूपमा त्यहाँ पाउनुहुनेछ र त्यसलाई बन्दलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नेछौँ। र त्यो डडुवाको पानीलाई केही चाहिँ डम्प गरेर त्यसलाई बोटिङ गर्ने पनि व्यवस्था गर्ने हामीले परिकल्पना गरेका छौँ र हाम्रो कार्यक्रममा त्यो पनि सम्पन्न गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै सामाजिक मुद्दाका विषयमा महिलाहरूको हक स्थापित गर्न हाम्रो पार्टी प्रतिबद्ध छ। झन्डै 52% रहेको महिला आज आफ्नो अधिकारबाट विमुख छ। उसको लैङ्गिक अधिकार र वंशीय अधिकारको निम्ति स्थानीय सरकार त्यसतर्फ पूर्ण कोसिस गर्नेछ र जसले छोरीलाई सम्पत्तिको अधिकार प्रतिबद्ध गरेर छोराछोरा अंश दिनेछ उसलाई पुरस्कृत गर्ने हामीले घोषणा गरेका छौँ। त्यस्तै छोरीलाई सुरक्षित रूपमा बाटोमा हिँड्न, 24 घन्टा बाटोमा हिँड्न अन्तर कार्यालय समन्वय गरेर अगाडि बढ्नेछौँ। दिगो पूर्वाधार विकासको निम्ति हामी हरेक कार्यालय हरेक कार्यालयसँग अन्तर समन्वय गरेर अगाडि बढ्नेछौँ। जस्तो सडक बनाउँदा खानेपानीले बाटो काट्ने अनि पोल गाड्दा बाटामा चाहिँ विद्युतले पोल गाड्ने, यो स्थिति छ, यसको पूर्णतः अन्त्य गरेर यसको चाहिँ दिगो विकासको परिकल्पनासहित हामी अगाडि बढ्नेछौँ भन्ने तपाईँहरूलाई उ गर्न चाहन्छु। मसँग सिट आइसकेको छ, म अलिकति छोट सरसर्ती भन्न चाहन्छु। जातीय विभेद आज प्रमुख समस्या कोहलपुरभित्र नै देखिएको छ। हरेक प्रकारको जातीय विभेदलाई कानुनअनुसार दण्डित गरेर जातीय समानताको पक्षमा पैरवी गर्ने सङ्घ संस्था वा व्यक्तिलाई पुरस्कृत गर्ने नीति पनि हाम्रो स्थानीय सरकारले लिन्छ भन्ने अनुरोध गर्न चाहन्छु। आज 21औं शताब्दीमा सबभन्दा नराम्रो रूपमा रहेको जातीय विभेदको मुद्दालाई हाम्रो पार्टीले गम्भीर रूपमा लिएको छ। जातीय विभेदलाई अन्त्य गर्न हामी अगाडि लाग्नेछौँ। त्यस्तै धार्मिक विभेदलाई नै पूर्ण रूपमा समाप्त गर्नेछौँ। धार्मिक विभेद हुने गरेको छ, त्यो धार्मिक विभेदलाई सबै जात जाति भाषा धर्म उत्पत्तिको आधारमा विभेद गर्नुहुने संवैधानिक मान्यतालाई पूर्ण रूपमा स्थापित गर्न हामी प्रतिबद्ध छौँ। त्यस्तै कोहलपुरमा आजको अवस्थामा हामीसँग हामी कुन ठाउँ छौँ भन्ने त्यो यकिन गर्न सक्ने अवस्था छैन। त्यसलाई नगर प्रोफाइल हाम्रो टिमले आउने 6 महिनाभित्र नगर प्रोफाइल बनाए कति अपाङ्गता, कति महिला, कति पुरुष, कति चाहिँ एकल महिला, कति विपन्न, कति गरिब जनता बस्छन्, कति गरिबीको रेखामुनि बस्छन् भन्ने त्यो कुरो पहिचान गरिसकेपछि गरिब र गरिबीको रेखामुनि बसेका जनतालाई गरिब विपन्न कार्ड प्रदान गरेर उनीलाई त्यस हिसाबले नगर सरकारले सीमान्तकृत रूपमा रहेको जनतालाई माथि उठाउने नीति लिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै त्यसमा सकारात्मक विभेद रहनेछ र विपन्न शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हरेक हिसाबले तिनी जातीय हिसाबले यौनिक हिसाबले पछाडि पारिएका, जातीय हिसाबले तल पारिएका, लैङ्गिक हिसाबले तल पारिएका, मलाई थाहा छ ढोरपुर ठाडामा रहेको खटिक समुदाय, मधेसी समुदाय जो विपन्न समाज छ, आज यो देश पनि मेरो हो र भन्ने अवस्था रहेको छ। त्यस्ता जनतालाई सामाजिक मूलधारमा ल्याउन यो देश मेरो हो, कोहलपुर मेरो हो भन्ने शिर ठाडो पार्नेतर्फ हामी लाग्नेछौँ। राष्ट्रियता बलियो, मेरो देश हो भन्ने राष्ट्रियता बलियो हुँदैन, कुराले हुँदैन, काम गरेर देखाउनुपर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यस्तै मेरो टिमको चाहिँ विषयमा मैले कुरो गर्दा हामी सकारात्मक पक्ष दर्ताको पक्षमा पैरवी गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यस्तै भूप्रयोग नीति, प्रत्येक घरमा भूप्रयोग नीति लागू गर्नेछ। कहाँ बजार राख्ने, कहाँ सहर हुने, कहाँ जग्गा बेच्न पाइने, कहाँ चाहिँ बेच्न नपाइने, एक घर एक उत्पादन।
धेरै धेरै धन्यवाद आदरणीय नेता खिलप्रसाद भुसालज्यूलाई। उहाँलाई कुनै प्रश्न भए यहाँहरूले प्रश्न पठाउन सक्नुहुनेछ लेखेर। त्यसै गरी म हामीसँग जो रहनुभएका छ उहाँ उम्मेदवारहरूलाई अब प्रश्न सोध्ने पालो रहेको छ र हामी लिखित रूपमा सहभागीका तर्फबाट आएका प्रश्नहरूलाई हामी प्रस्तुत गर्नेछौँ, उहाँहरूले जवाब दिनुहुनेछ। सकेसम्म उहाँहरूले जति छोटो र मिठो रूपमा जवाब दिनुहुनेछ त्यति उहाँहरूलाई पनि सजिलो र सबै यहाँ उपस्थित हुनुभएका सहभागीलाई पनि सजिलो हुनेछ, किनकि प्रचार प्रसारको क्रममा हुनुहुन्छ। जति छिटो गर्नुभयो उहाँहरूलाई नै त्यति छिटो यहाँबाट बिदा हुनेछ र आफ्नो प्रचारमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले प्रश्नको उत्तरलाई नल्याप्याइकन एकदमै छोटो र मिठो, जति छोटो गर्न सक्नुहुन्छ त्यति छोटो गरेर चाहिँ यहाँहरूले जवाब दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र म सबैजना चारैजना उम्मेदवारहरूलाई अगाडि उभिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।